सुन न प्रिय, तिमी मरेपछि म त पागलै हुन्छु होला है।
चुप लाग, यस्तो कुरा पनि गर्ने हो? कतै म मरेपछि अर्को बिहे त गर्दैनौ नि?
तिमी पनि अब त्यस्ता पागलको के भरोसा, पागलले जे पनि गर्न सक्छ।
यी केटाहरू पनि यस्तै हुन्छन्, कहिले घरकी बुढी मर्ली र अनि अर्को बिहे गरौँला भन्छन्।
ठट्टा गरेको, तिमी पनि सिरियसै भयो।
होइन, यो आजभोलिका केटाकेटीहरू के भएको होला, दिउँसै गला मारेर बसिरहेको छन्। ए भाइ, लाज लाग्दैन?
होइन दाइ, हामी दुईजना श्रीमान श्रीमती हो, के को लाज कि कसो बुढी?
बुढाबुढी भए त घरमै गएर सुत न, के चौरमा रमिता देखाएर बसेको त?
वास्तवमा कुरो के भने नि दाइ, हामी श्रीमान श्रीमती चाहिँ होइनौँ, तर हुनेवाला श्रीमान श्रीमती चाहिँ हो। त्यसैले हामीले अहिलेदेखि प्र्याक्टिस गरिरहेको क्या, होइन त मेरो जान?
हो नि मेरो श्रीमान।
यस्ताहरूसँग के कुरा गर्नु?
देख्यौ त बुढी मेरो आइडिया, घरमा पाहुना आएर तनाव भएको थियो, कहिले बुढो पूर्वतिर बुढी पश्चिमतिर, सम्झिँदा पनि टेन्सन।
टेन्सन भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, घरमा पाहुना भएर भन्छु भन्छु भनेको कुरा पनि भन्नै पाइनँ।
भन न प्यारी, कुरा के हो?
साँच्चीकै भनौँ?
भन न, के कुरा हो?
नै कुट्ने पो हो कि? मलाई त भन्न एकदम डर लागिरहेछ।
कुट्दिन के कुट्दिन, कुरा के हो भन न।
तिमी रिसाउन त रिसाउँदैनौ नि?
भन न मेरी प्यारी, मेरी मुटु, मेरी धड्कन, भन न, भन न, भन।
म दुई जिउकी यानि कि प्रेग्नेन्ट भएकी छु।
वाह, यो त खुसीको कुरा पो हो त मेरी जान, यो त वंश चलाएर अंश खाने पात्र हो मेरी जान।
कलेज टाइममा मैले यही कुरा ड्याडीलाई भन्दाखेरि उहाँले मलाई यति पिट्नुभयो, यति पिट्नुभयो, धन्न तिमीले त पिटेनौ।
के भनिस् रे?
म दुई जिउकी यानि कि प्रेग्नेन्ट भएकी छु।
देख्यौ त बुढी मेरो आइडिया, कहिले बुढो पूर्वतिर बुढी पश्चिमतिर भएर टेन्सन भएको थियो।
बुढाबुढी भए त घरमै गएर सुत न त, के चौरमा रमिता देखाएर बसेको त? बुढाबुढी भए त घरमै गएर सुत न, के चौरमा रमिता देखाएर बसेको त?
नमस्ते, please subscribe. नमस्ते, please subscribe.